लु है, आज चाहिँ हामी अब बिहामा झर्दैछ यहाँ दिदी बहिनी तल 16 माइल मुनि बिहामा।
के गर्नु, आज दिदी छैन भन्नु, सानो दिदी दुबईमै छ,
हामीले सानो दिदीलाई मिस गरिरहेछ यहाँनिर।
पुरा मिस गर्यो भन्नु। सानो दिदीको चाहिँ पुरा याद आयो हामीलाई।
यहाँ दिदी, सानो दिदीको पुरा याद आयो। आज हामी दुईजना मात्रै छ दिदी बहिनी कि। यहाँ बुहारीको दाजुको बिहामा गएको बाटोसम्म चाहिँ गाडीमा है, त्यहाँबाट ओह्रालो हिँडेर यी दुईजना हो। अब जहाँ माइक बज्छ त्यहीँ जा भन्ला जस्तो भइसक्यो, जहाँ माइक बज्छ त्यहीँनिर बिहा है भनेर
पड्क्यो भने चाहिँ त्यो उकालो आउँदा चाहिँ ठिकै छ।
छिडी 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 झर्नु पर्दो रहेछ। तर बाटो त यतिको सजिलो है तर है।
होइन, राम्रो छ बाटो। महिन्द्रा चाहिँ भन्छ मलाई
भाउजू त सक्दैन नि यस्तोमा हिँड्नु।
हुँदैन,
गाडी चाहिँ पुग्छ तर रफ रोड है।
कस्तो रफ छ
पहिला गएको त हौ सुमितको बिहामा, त्यति बेला म चाहिँ।
त्योभन्दा अहिले घिनलाग्दो भएको छ बाटो। त्यता त भर्खर त्यो बाटो सेट गरेको थिएँ नि, त्यता धुलो उड्थ्यो होइन। अन्त अहिले चाहिँ तेरो बाजे त्यो बिच बिचमा
र हामी दिदीबहिनी चाहिँ यसरी बात मार्दै बात मार्दै आयौँ है। र यहाँनिर एउटा बाटोमै घर रहेछ, कस्तो दामी फुल फुलिरहेको रहेछ। को आमाम क्या दामी फुलेछ
मम्मी कतितिर रफ्तो भयो भन्छ नि, के दामी फुल है, के दामी
साह्रो सफा है हेर्नु नि, बस्तीमा ठिक हौ हेर्नु नि आमाम।
के दामी है।
सफा न सफा हेर्नु नि आमा, खिच्ने यहाँ।
पसेर फोटो खिच्नु दामी हुन्थ्यो है।
र हामी दिदीबहिनी चाहिँ बात मार्दै बात मार्दै यहाँ घरैमाथि आइपुग्यौँ। र घरैमाथि आइपुग्दा चाहिँ मैले आमा मटर बारीहरू हेर्नुहोस् न, आलु बारीहरू के राम्रो फलेको है। यहाँनिर आलु पनि लगाएको रहेछ, मटर यति बिघ्न फलाएको रहेछ, के राम्रो भएको हेर्नुहोस् न होइन है। खट्नेलाई जहीँ तहीँ बारी बस्तीमै बसे भए पनि हेर्नुहोस् त, यी जाँगर हो मान्छेको एउटा। र यहाँनिर चाहिँ मटर दामी फलाएको रहेछ, तलतिर पनि छ अरे है, अघि भन्नुहुँदै थियो। र अहिले हेरौँ न हामी तलतिर पनि यहाँ भोकटे पनि फलेको रहेछ। हामी चाहिँ भोकटे म खोज्दै थिएँ कि भोकटेकै रुखमुनि पो रहेछु भरे म चाहिँ हो। भोकटे त बारीतिर लडिरहेको, मटर आमाम कम्ती राम्रो कोसा लाग्दै रहेछ यहाँ चाहिँ। मटर पुरा फलेको रहेछ, अस्ति अस्ति त पुरा बेचे अरे मटर, यो त अहिले पछाडि पो अरे भनेर भन्दै थियो त्यहाँनिर है।
सलक्कै भयो नि एकैछिन हो तर है। भरे उकालो जाँदा चाहिँ
बिस्तारै अब बिस्तारै बिस्तारै। र फाइनली हामी चाहिँ यहाँनिर बिहा घर आइपुग्यो है, दिदी र म। र यहाँनिर चाहिँ बुहारीको दिदीले ढोक्नुहुँदैछ है बिचरा। र हामी चाहिँ अब यहाँ ओह्रालो लाग्यौँ, बुहारीले तल जाउँ न भनेर भन्यो। र हामी चाहिँ यहाँ अब तल घरपट्टि जाँदैछौँ। र मैले चाहिँ किन साउन्ड अफ गरेँ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ बिहा घरमा गीत गाना बज्दै थियो र कपिराइट लाग्छ भनेर चाहिँ मैले यो अफ गरेर, साउन्ड अफ गरेर चाहिँ मैले यो म आफै भोइसमा बोल्दैछु है।
सुमिरन
ए र बुहारीले चाहिँ हामीलाई जाउँ माथि भनेर दिदी र मलाई चाहिँ माथि सुनिताहरू भएकोपट्टि लग्यो है। र हामी चाहिँ डाइनिङ भएर यता माथि सुनिता भएकोपट्टि गयो। डाइनिङ चाहिँ यहाँ बनाउनु भएको रहेछ है। र हामी चाहिँ सुनिता भएकोपट्टि जाँदैछौँ है साथीहरू। यस मेरो माया लाग्दो प्यारो भदैनीलाई भेट्न आएको, तँ चाहिँ हत्तु होला भनेर। बिचरा जहाँ पनि के साह्रो बिजी हौ। यस पङ्कु दाजु आयो, यहाँबाट पनि चढ्नुपर्छ त।
मैले कति माया गरेर चिया चाहिँ कतिपल्ट पठाइदिएँ, त्यो चाहिँ यहाँ छैन होला। कतिपल्ट माया गरेर चिया पठाइदिएँ मेरो प्यारो बहिनीलाई भनेर।
मुइनी बेस्ट कुक यहाँ रहेछ, बेस्ट कुक दुईजना बेस्ट कुक। आमामामामी
के हो यो चाहिँ?
यस्तो छ है आम्बो, के हो यो?
के हो सुँगुरको मासु पकाएको जस्तो?
सुँगुर
यति मात्रै पकाएको नि।
सुँगुर
गोरु उसो गोरु हो यो जातको हाल्ने हाल्दा
साँच्ची हो?
यो के हो
खसीको मासु कहाँ छ?
छोड बिहा सुँगुर अरे यो।
कहाँ हो?
के हो नि त?
खसी।
अनि सुँगुर भन्छ त अन्त जोतेको हेर्नु नि यहाँ। म त सुँगुर भनेर ब्याग भएको त। त्यही त उयो जस्तो देखिन न, हेर्नु न त्यो बोसो।
यो याकको मासु हो नि त, याकको
ए अँ, ए सुँगुरको पनि यस्तै हुन्छ नि त है। अन्त यी
दामी है।
दामी।
यो त मसला नहाली भए यति भयो।
अब मसला हालेको छैन, अब मसला हाल्नुपर्छ। आमामाम लु खट्नु चाहिँ जोर खटिदिए बिचरा।
यो चाहिँ उयो यस्तो यस्तो चाहिँ यस्तो उयो चाहिँ यो होइन, यस्तो चाहिँ सेम सुँगुर राख्दैन।
त्यही त भनेको त म सुँगुर भनेर ब्याग भएको हो। कस्तो ढाँटेको हौ, खसी नै पो रहेछ हौ, कस्तो खालको हौ भनेर।
खसी त त्यस्तो चाहिँ
माछा। ए कस्तो राम्री थियो मेरो
बेरु भयो।
बेरु भयो आज। यो गाउँलाई चाहिँ गुरुङ गाउँ भन्छ अरे, लोवर सोलामेल गुरुङ गाउँ।
लोवर सोलमेल होइन?
मलाई पनि थाहा थिएन है। र हामी चाहिँ आएर यहाँ किचनमै बस्यो र भेना पनि आउनु भएको छ यहाँ।
यो होइन त क्या दामी रहेछ। आगो उयो रहेछ हौ, यहाँ फोटो खिचौँ न।
भेनालाई खुवाउँदैछ दिदीले माया गरेर।
उयो के अरे च्याउ
पाएको छैन है भेना, पाएको छैन,
मासु
होइन हौ, मासु त पाक्यो,
पाक्यो
छाला पाएको छैन हौ।
छाला हल्का पाकेको छैन। त्यो स्टिम एकछिन छोपेमा पाक्छ।
काट्ने अरे फेरि के भन्नु?
नेवारी अचार दामी भएछ।
अझै यहाँको समस्या
रक्सीसँग यत्रो खाएको
हामी चाहिँ यहाँ अलगडाको कुकसँगै अगाइसक्यो अब लु।
हाम्रो खाँदैन म।
हाम्रो दुईजना अलगडाको कुक यहाँनिर चाहिँ हामी चाहिँ यहाँ बसी बसी खाएर अगाइसक्यो। के के ल्याइसक्यो यहाँनिर, के के ल्यायो? पकौडा, नेवारी अचार, खसीको मासु,
यस्तो जग्गा
करेला, ए के अरे च्याउको उयो मन्चुरियन, यहाँ भेना खाने।
मैले पाउनु।
र फेरि एउटा लु खसी ढाल्ने रे। अब यहाँ रेडी छ है, एउटा खसी यहाँ ढाल्नु आँटेको छ अब। र हामी दिदी र हामी सबैजना भएर चाहिँ हामी दाजु र भाउजू पनि आइपुग्नु भएको थियो। र हामी सबैजना भेला भएर चाहिँ हामी बेहुला बेहुलीलाई यसरी खदा लगाउन झरेको थियो। र दाजु र भाउजूले पनि अब यहाँ पालैसँगले यहाँ खदा खोल्नु हुँदैछ है। र उहाँहरूले पनि अब बेहुला बेहुलीलाई खदा लगाइदिनुहुन्छ। र क्यामेराम्यानहरू पनि एकदम रेडी। र हामीले पनि बेहुला र बेहुलीसँग बसेर सबैजना भएर हामी यसरी फोटो पनि खिच्यौँ। र सबैजनाले पालैपिलो यसरी फोटो खिचिदियो हामीलाई। सो उहाँहरूलाई पनि thank you very much. र हामी चाहिँ बिहा खाएर फर्क्यौँ, सबैजनासँगै फर्क्यौँ। र हामीलाई सुमितले त्यसको गाडीमा ल्याइदियो। र यति डरलाग्दो बाटो रहेछ, रफ बाटो। हामी चाहिँ आउँदाखेरि अब तल घरबाट नै गाडीमा आयो है। र आशा भाउजूले चाहिँ मलाई समाउनु भएको थियो। यसरी पुरा डरायो क्या भाउजू चाहिँ बिचरा बाटोले गर्दाखेरि है। र मलाई चाहिँ यति डरलाग्दो समाएरै बिचरा आइपुग्नु भयो भाउजू चाहिँ। हुनु पनि बाटो एकदम रफ रोड थियो नि त, यति डरलाग्दो उफार्दै थियो, हेर्नु सक्नुहुन्छ तपाईँले है। हेर्नुहोस् न, यति डरलाग्दो बाटो थियो। र हामी चाहिँ बिहा खाएर फिलहाल चाहिँ हामी चाहिँ बल्ल मेन रोड आयो लु, यहाँ निस्किन्छ है।